नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आज दुईवटा विषयमा चर्चा गरौँ। एक, समस्याबारे जानकारी नहुने। दुई, समस्याबारे जानकारी पाएर पनि आँखा र कान बन्द गरिदिने। गलत मानिस सिफारिस भएको, गलत प्रक्रियाबाट नियुक्ति भएको बारे आम संसार र सर्वसाधारण मानिसहरूले व्यापक विरोध गरिरहँदा पनि सरकार टेर पुच्छर लगाउँदैन। यो भनेको के? हाम्रो विचारमा यसको अर्थ हो, तिमीहरू जाबो जनताहरूले जति विरोध गर न, हामी पावरमा छौँ, हामीलाई जे मन लाग्छ त्यही गर्छौँ। हाम्रो पार्टीका नजिकका मान्छे र हामीलाई टन्न पैसा दिने मान्छेलाई हामी इच्छा लागेको पद र जिम्मेवारी दिन्छौँ। रेडियो, टिभी, पत्र पत्रिकामा जतिसुकै विरोध होस् न, हामीले गरेपछि गर्यो गर्यो। जनताको विरोध आउँदैमा हामी आफ्ना मान्छे भर्ती गर्न छोड्ने हो र? त्यसमाथि हामी जस्ता ठुला राजनीतिज्ञलाई त्यस्ता मिडिया, सामाजिक सञ्जाल र जनताको कुरा सुन्ने फुर्सद कहाँ छ र? जनभावनालाई सरासर लात हान्नुलाई यसरी नै बुझ्नुपर्ने हुन्छ, नत्र गलत निर्णयहरूका विरुद्ध सामाजिक सञ्जालका भित्ताहरू टनाटन भरिँदा पनि किन सच्याइँदैनन् त्यस्ता निर्णयहरू? सत्तामा पुगेपछि मन लागि गर्न पाइने लोकतन्त्र सायद हाम्रो देशमा मात्रै होला। नियम मिच्न पाउँदा आफूलाई हिरो ठान्नेहरू रहन्जेल केही नेताहरू र टापटिपे गुण्डाहरूको सहारा लिएर ठुला ठुला ठेक्का पट्टा हत्याउन सफल व्यापारीहरू रहन्जेल र दुई पेग रक्सीमा बिकेर भ्रष्ट राजनीतिज्ञलाई आफ्नो आदर्श मान्ने कार्यकर्ताहरू रहन्जेल परिवर्तनको महसुस गर्न सकिँदैन। यद्यपि केही जनतालाई केही समयका लागि बेवकुफ बनाउन सकिएला, तर सबै जनतालाई सधैँका लागि बेवकुफ बनाउन कदापि सकिन्न। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, आज पनि तपाईँले हामीलाई पठाउनुभएका विभिन्न प्रश्नहरू, विभिन्न जिज्ञासाहरू र तिनका जवाफहरू, हामीले उठाएका विषयवस्तुहरू, तिनका फलोअपहरू लिएर उपस्थित भएका छौँ कार्यक्रममा। आजको कार्यक्रममा गत कार्यक्रममा प्रस्तुत गरेको श्रवण कुमार शर्माजीको कथाको फलोअप हामी प्रस्तुत गर्दैछौँ। त्यसै गरी सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियामा चर्चाको विषय रहेको सांसद गीता राणाले संसदमा आफ्नो व्यक्तिगत काम गरिरहेको भन्ने विषयलाई लिएर पनि आज हामीले त्यसको उठान गरेका छौँ। हाम्रा धेरै दर्शकहरूले यसबारे कुराकानी गर्न चाहनुभएको छ। नवलपरासीको स्कुलमा विद्यार्थीहरूलाई लिएर गइएको भन्ने विषयमा गत कार्यक्रममा हामीले जिल्ला शिक्षा अधिकारीसँग कुराकानी गरेका थियौँ, त्यसबारेको एउटा फलोअप आजको कार्यक्रम प्रस्तुत हुन्छ। त्यसै गरी आज जनकपुरमा जानकी मन्दिरमा भारतीय झन्डा राखिएको भन्ने विषयले पनि एकदमै प्रश्रय पायो सामाजिक सञ्जालहरूमा। यस विषयमा पनि हामी स्टुडियोसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ र समयले साथ दिएमा अन्य विविध विषयहरू आजको कार्यक्रममा समावेश हुनेछ। सबभन्दा पहिला आजको पहिलो विषय, कार्यक्रमको यसअघिको अङ्कमा हामीले देखायौँ श्रवण कुमार शर्माको कथा। उनले आफूले 6 महिनादेखि पालेको सुनिल श्रेष्ठले आफ्नो सबै सम्पत्ति खाएको आरोप लगाएका थिए। शर्माको रिपोर्ट प्रसारण भएपछि हाम्रा धेरै दर्शकहरूले शर्माप्रति सहानुभूति प्रकट गरे। शर्माले न्याय पाउने विषयमा शङ्का गरिए तापनि हामीबाट न्यायका लागि ठूलो पहल भएको शर्माले बताएका छन्। आफ्नो पीडा बाहिर आएपछि समाजमा आफ्नो सम्मान पुनर्स्थापित हुने कुरामा शर्मा आशावादी देखिन्छन्। आउनुहोस् हेरौँ यो फलोअप।
6 महिनादेखि आफूले हुर्काएको व्यक्तिबाटै ठगिएका श्रवण कुमार शर्माको रिपोर्ट यसअघिको श्रृङ्खलामा प्रसारण गरेसँगै हामीलाई दर्शकहरूले विभिन्न प्रतिक्रिया दिइरहेका छन्। दर्शकहरूले फेसबुक, युट्युब र फोन मार्फत शर्मालाई ठग्ने सुनिल श्रेष्ठको अहिलेको फोटो देखाउन आग्रह गरिरहेका छन्। कतिले त शर्मालाई सहयोग गर्ने इच्छा समेत व्यक्त गरेका छन्। शर्मालाई 13 वर्ष उनको क्याटरिङमा काम गरेका रामेछापका सन्तोष सुन्दासले सहयोग गरिरहेका छन्। शर्मालाई लन्डन बस्ने उनका पुराना साथी मान्तलाल श्रेष्ठले प्रत्येक महिना केही पैसा पठाइदिन्छन्। त्यसबाट शर्माको खर्च चलिरहेको छ। सिधा कुरामा आफ्नो रिपोर्ट बजेपछि सबैबाट सहानुभूति पाएको शर्मा बताउँछन्।
कमसेकम मेरो गुनासो त सुन्यो, गुनासो त पुग्यो, धेरै भएको थोरै भए पनि त पुग्यो, जनतालाई त पुग्यो। बिन्ती गर्छु मेरो सम्पत्ति केही विचार गर्नुभयो।
24 होला। आफूलाई ठिया लागेर बाटोमा पनि पीडा छ, घरमा बसे पनि पीडा छ, साथीभाइहरूलाई भन्दाखेरि पनि पीडा छ, भन्ने पनि डर लाग्छ। किनभनेदेखि साथीभाइ टुट्छ कि डर हुन्छ।
साथीभाइ छुट्छ कि भन्ने डर।
भन्ने के छ, मेरो ठाउँमा कोही पनि भन्न सक्दैन, कसैले पनि भन्न सक्दैन।
आदरणीय दर्शक महानुभावहरू, मानिसहरूको पीडाहरू प्रस्तुत गरिरहँदा हामी न्यायको अपेक्षा पनि सँगै सँगै गरिरहेका हुन्छौँ। कहिलेकाहीँ यति भाव विह्वल भइन्छ, कतिपय यस्ता यस्ता घटनाक्रमहरू हाम्रो ढोकासम्म आइपुग्छन्, तिनलाई कार्यक्रममा विस्तार समावेश गर्दै जानेछौँ। हामी न्यायको आशा गर्दछौँ। सही र गलत छुट्याउने सक्ने क्षमता अलिअलि भए तापनि हामी अहिले भन्न सक्ने अवस्थामा छैनौँ, तर न्याय बराबर मिलोस् सबैलाई। यदि न्याय पाउन सकिएन भने जीवन निरर्थक हुन्छ, पीडामा भरिन्छ। हामी योभन्दा बढी केही पनि भन्न सक्ने अवस्थामा छैनौँ। आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, संसद जनताका लागि नीति नियम र कानुन बनाउने थलो हो। त्यहाँ आम नागरिकसँग सरोकार राख्ने हरेक विषयमा बहस हुन्छन्। एउटा सांसद सक्दो आफ्नो ठाउँ र क्षेत्रको विकासका लागि पहल गर्दछ, आवाज उठाउँदछ संसदमा। नागरिकको आवाज सरकारसम्म पुर्याउने काम पनि उसले जिताएको सांसदले नै गर्दछ। केहीलाई छाडेर जननिर्वाचित सांसदहरूले त्यो गर्दै पनि आएका छन्, तर पछिल्लो समयमा समानुपातिकबाट जो कोहीलाई पनि सांसद चुनिने भएपछि उनीहरू जनताप्रति जिम्मेवार नभएका गुनासाहरू बेला बेलामा आउने गर्दछ। फोरम लोकतान्त्रिकको समानुपातिक कोटाबाट सांसद भएकी गीता राणा संसद बैठकमा आफ्नो स्कुलको काम गरिरहेको फोटो र समाचार नयाँ पत्रिकाले छापेको छ। के संसद बैठक आफ्नो व्यवसाय गर्ने थलो हो भनेर धेरै मानिसले प्रश्न गर्नुभएको छ। आउनुहोस् यो रिपोर्ट हेरौँ।
18 दिनको अवरोधपछि सोमबार सुचारू भएको संसद बैठकमा संविधान संशोधन विधेयक प्रक्रियामा लैजाने नलैजाने विषयमा गम्भीर छलफल भइरहेको थियो। सत्तापक्षी र विपक्षीका सांसद चर्काचर्की बहसमा थिए, तर त्यो बहसप्रति ग्यालेक्सी पब्लिक स्कुलकी सञ्चालक समेत रहेकी सांसद गीता राणालाई कुनै चासो थिएन। एक घण्टा बैठक बसुन्जेल उनले एक पटक पनि टाउको उठाएर रोस्टमतिर हेरिनन्। संविधानमाथिको संशोधन के हुन्छ भनेर उनले चासै दिइनन्। आफ्नो स्कुलको आगामी शैक्षिक सत्रको कार्यक्रम भने संसद बैठकमै टुङ्गो लगाएर हिँडिन्। उनी फोरम लोकतान्त्रिकका तर्फबाट सांसद छिन्।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ ग्यालेक्सी पब्लिक स्कुलकी सञ्चालक एवं सांसद गीता राणा। गीता राणाज्यू, म्याम नमस्ते, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते।
हजुर, तपाईँ संसदमा चुनिनु भएको तर आफ्नो स्कुलको काम, आफ्नो स्कुलको क्यालेन्डर, आफ्नो स्कुलको कार्यतालिका गरेर बसाउनु भएको समाचारहरू आए, यस विषयमा के भन्न चाहनुहुन्छ?
समाचार त ठिकै होला होइन, तर
भन्नाले ठिक होला कि हो कि होइन कि के हो?
त्यो कस्तो हुन्छ भने त्यो 12 गतेको जुन छलफल संविधान संशोधन दोस्रोको जुन प्रस्ताव राखेको छ त्यो छलफलमा त मैले पुरै भाग लिएछु होइन।
हजुर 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 हजुर
त्यो दिन त ज्यादै कमजनाले नै त्यहाँ बोलेका छन्, ती बोलेका मध्येमा म पनि एउटा छु, बोलेको छु त्यहाँ होइन।
हजुर हजुर
किनभने कार्यतालिका त त्यही बेला आयो, त्यसमा धेरै तयारी गर्यो, मैले पनि त्यहाँ बसेर धेरै तयारी गरेको छु होइन।
हजुर हजुर हजुर। तयारी भनेको कस्तो?
तयारी गरेर बोलेको
स्कुलको कामको तयारी कि संसदको रेगुलर कामको तयारी?
होइन, त्यहाँ बोल्नलाई त तयारी गर्नु पऱ्यो नि त होइन।
होइन यो त
आफ्नो आफ्नो कार्यशैली हुन्छ क्या होइन। अब मैले त त्यहाँ बसेर हाम्रो पार्टीबाट के निर्णय भयो भन्दाखेरि म उठेर मैले हाम्रो उपाध्यक्षजीलाई सोधेँ, यसमा कसले बोल्ने भन्दाखेरि उहाँले तपाईँ बोल्नुहोस् भन्नुभयो होइन।
हजुर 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 हजुर
बोल्नुहोस् भनेपछि मैले बसेर त्यसलाई तयारी गर्नु थालेँ। अब बोल्नु त अब केही न केही त बोल्नु पऱ्यो नि त त्यहाँनिर।
हजुर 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 हजुर
त्यो आफ्नो आफ्नो कार्यशैली हुन्छ, कसैले कसरी तयारी गर्छ, कसरी कसरी तयारी गर्छ। त्यो क्रममा मैले आफ्नो कामहरू तयारी गरेर बोलेँ
हजुर। अनि होइन, यो संसदमा बोल्नुभयो, तयारी गर्नुभयो भन्नुभयो, यो तयारी के आफ्नो पार्टीको तयारी अथवा संसदमा भन्नुपर्ने प्रस्तुत गर्नुपर्ने कुराहरूको तयारी हो कि तपाईँको आफ्नो व्यवसाय ग्यालेक्सी स्कुलको कामको तयारी, के को तयारी हो? यो अलिकति बुझिएन।
होइन। त्यहाँ बरु अब म त्यहाँ गएर रोस्टरमा गएर बोलिरहेको छु 3 मिनटसम्म होइन, भनेपछि त त्यो संविधान संशोधन प्रस्तावमाथि नै त बोल्यो होला नि त मैले।
हजुर, होइन, तर तस्बिरले त्यो देखाएन नि। तस्बिरले त तपाईँको स्कुलको पेपर देखाएको छ, हामीले प्ले पनि गरिरहेका छौँ स्क्रिनमा र पत्रिकामा आयो पनि।
ठिकै छ, सबैले आफ्नो आफ्नो तरिकाले गर्छ नि होइन। अब मैले त आफ्नो काम त पुरा गरेँ, मैले त्यहाँ तयारी गर्नु थियो, बोल्नुलाई के के बोल्ने भनेर म बसेर मैले तयारी गरेँ, त्यहाँ बोलेँ।
सब
त्यहाँ बोल्दै नबोलेर खालि काम मात्रै गरेको भए त हुन्थ्यो नि त। म त आफ्नो आफ्नो तरिका हुन्छ,
भनेको मतलब मैले बोलेँ तर बाँकी रहेको समय बसेर मैले मेरो स्कुलको काम गरेँ, मैले के बिराएँ भन्न खोज्नु भएको हो?
त्यस्तो आफ्नो आफ्नो कार्यशैली हुन्छ नि। कसैले
कसरी कार्यशैली हुन्छ म्याम? जनताले तपाईँलाई तिनका आवाजहरू पठाउनको निमित्त नीति नियम फोकस गर्नको लागि पठाएको हो, संसदमा व्यवस्थामा फोकस गर्नको लागि पठाएको हो, तपाईँको व्यक्तिगत स्कुलको फोकस गर्नको लागि पठाएको होइन। तपाईँ त्यसको लागि स्कुलमा बस्न सक्नुहुन्छ, जनताले तिरेको करबाट तपाईँहरूले तलब सुविधाहरू लिनुहुन्छ, त्यसो भन्न कहाँ पाउनुहुन्छ? त्यो त गैर जिम्मेवारीपूर्ण जवाब हो नि।
सुन्नु, काम गर्ने शैली सबैको हुन्छ है।
हुन्छ, संसदभित्र जनताको काम गर्न पाइन्छ म्याम।
कसैले बसेर सुन्नुहोस्, त्यो पनि फरक पर्दैन, त्यसमा केही पनि छैन। कसैले बिहान काम गर्छ,
कस्तो कुरा गर्नु सबै फरक पर्दैन। What do you mean? What do you mean फरक पर्दैन भने के?
सुन्नुहोस् न, पहिला तपाईँ कामै पहिला आफ्नै कुरा गर्नुहुन्छ।
तपाईँको स्कुलको काम गर्न पाइन्छ?
मेरो तरिकाले मैले काम गरेँ नि, मलाई त्यहाँ बोल्नु पर्ने थियो, मैले गएर बोलेँ। त्यहाँ त धेरै कम्तीजनाले बोलेछ संविधान प्रस्तावमाथि, संशोधनमाथि। मैले त बोलेछु, तयारी गरेछु, मेरो आफ्नो तरिकाले मैले तयारी गरेँ, बोलेँ होइन।
माने मैले गीता म्याम, मैले माने भने तपाईँले बोल्नुभयो बहुत राम्रो, त देश र जनताका लागि तपाईँको योगदान अतुलनीय छ होला, तर स्कुलको काम गर्नुभएको हो कि होइन?
हजुर, अब के भन्नु त मैले त्यसभन्दा
स्कुलको काम गर्नुभएको हो कि होइन भनेको के संसदमा?
मैले त्यहाँ मैले आफ्नो काम गर्ने मेरो आफ्नो शैली छ होइन। कसैले आफ्नो काम बसेर एकान्तमा गर्छ, कसैले समूहमा गर्ला, कसैले लेखेर गर्छ, कसैले सुनेर गर्ला, कसैले पढेर गर्ला, कसैले काम गर्दै गर्ला, तर आफ्नो आफ्नो तरिकाले गर्छ नि त।
ठिक छ, काम भने के? काम भनेको के काम हो त्यो भने? स्कुलको काम हो कि जनताको काम?
मैले त्यहाँ मेरो आफ्नो विचार गर्दै थिएँ, मैले त्यहाँ बोल्नुपर्नेमा के के गर्नुपर्छ भनेर।
म यहाँनिर हाम्रो कुरा अलिकति मिलिरहेको छैन। म आफ्नो तरिका काम गर्ने माने मैले, तपाईँको तरिका हुन्छ, तर तपाईँले डिनाइ गर्नुभएको हो,
हे भगवान्, संविधानमा त्यहाँ के बोल्नुपर्ने भनेर त्यो विचार गर्दै थिएँ मैले। त्यो विचार गर्दाखेरि मेरो आफ्नो तरिका छ नि त,
त्यो विचार गरेको देखिँदैन। तपाईँको तस्बिरमा क्लियरली ग्यालेक्सी पब्लिक स्कुलको काम गरिरहनु भएको छ म्याम, कस्तो कुरा गरिरहनु भएको तपाईँ?
के फरक पर्छ त? मैले आफ्नो सोच्दै काम गर्दै त्यहाँ लेख्दै गरिरहेको छु त आफ्नो विचार। त्यो त मैले आज होइन, मैले त सधैँ आफ्नो मेरो एउटा शैली छ, मैले जहिले पनि लेखिरहन्छु, लेख्दै मैले आफ्नो विचार गर्दै टिप्दै गर्छु, त्यो मेरो आफ्नो शैली हो होइन।
ए फरक पर्दैन भनेपछि ए ठिक छ, भनेपछि तपाईँबाट भविष्यमा पनि आफ्नो कामहरू गरेर बोल्ने काम बोलिहाल्यो, संसदमा उपस्थित भइहाल्यो, आफ्नो काम गर्नुहुन्छ तपाईँ, भविष्यमा पनि यो भइरहन्छ।
सुन्नुहोस् है, मैले भने नि आफ्नो आफ्नो कार्यशैली हुन्छ होइन।
हजुर
कसैले एउटा मात्रै काम गर्नु सक्छ।
गीता म्याम, संसदभित्र पर्सनल काम गर्न पाइँदैन, व्यक्तिगत काम। तपाईँ फोकस हुनुपर्छ, जनताको लागि काम गर्नुहुन्छ, तपाईँको व्यक्तिगत स्कुलको काम गर्न तपाईँको स्कुलमा बस्नुहोस् प्लिज।
ठिक छ, तपाईँको सुझावलाई पनि मान्नुपर्छ, राख्नुपर्छ होइन।
तर
तर मान्छेले धेरै काम एकैचोटि पनि गर्नु सक्छ के। तपाईँ इफिसियन्सी भन्ने एउटा हुन्छ, तपाईँ इफेक्टिभनेस भन्ने हुन्छ होइन।
तपाईँलाई लाग्छ? हजुर
कसैले एउटै मात्रै काम मात्रै गर्नु सक्छ, कसैमा एकैचोटि दुई तिनवटा काम गर्ने क्यापेसिटी पनि होला त। भनेपछि मैले आफ्नो ड्युटी पुरा गरेको छु होइन। यदि मैले दुई चारवटा काम गर्नु सक्छु भनेपछि त्यसले के फरक पर्छ त?
गीता म्याम, तपाईँलाई do you थिङ्क, तपाईँलाई लाग्छ तपाईँको यो तर्क अहिले टेलिभिजन हेरिरहनु भएको दर्शकहरूले मान्नुभयो?
हजुर, होइन,
तपाईँबाट आशा गर्नुभएका मानिसहरूले, तपाईँको क्षेत्रका मान्छेहरूले तपाईँको यो तर्कलाई हो ठिक हो, ठिक भन्ने हो भन्ने मान्नुभयो जस्तो लाग्छ तपाईँलाई?
मलाई त कस्तो लाग्छ भने मैले त एउटै समय खेर फाल्दैन होइन।
हजुर
यदि मलाई कुनै फुर्सद भयो भने पनि मैले धेरै अध्ययन पनि गरिरहन्छु, धेरै लेखी पनि रहन्छु, धेरै विचार पनि गरिरहेको हुन्छ भन्दाखेरि त्यो त आफ्नो आफ्नो कार्य कसरी गर्छ होइन।
हो,
मैले आफ्नो ड्युटी पुरा गरेँ, गर्नु सक्ने मैले काम गरेँ।
हजुर
यदि मसित बढी समय छ भने पनि मैले त्यसलाई सदुपयोगै गर्छु होइन।
एउटा कुरा भनिदिनुहोस् त,
मैले त कहिले पनि गलत गरेँ जस्तो त मलाई लागेन। मलाई त के लाग्यो भने म त आफ्नो
एउटा कुरा बताइदिनुहोस् न, एउटा सांसदको जिम्मेवारी र रेस्पोन्सिबिलिटी के हो र तपाईँले आफ्नो जनताका लागि आफू सांसद भएर आजसम्म के गर्नुभएको छ, मलाई दुईटा कुरा बताइदिनुहोस् न त्यसो भए।
संविधान सभामा बसेपछि संविधान निर्माण भयो।
हजुर
संविधान निर्माण गर्दाखेरि आफूले दिने जति विचारधाराहरू जे जे दिनुपर्ने सबै दियो होइन।
हजुर हजुर, अरू?
त्यसपछि अब यो संविधान रूपान्तरित भएर व्यवस्थापिकामा गए।
हजुर
अब राजनीतिका कुराहरू आइरहेछ त्यहाँ, त्यो राजनीतिमा प्रवेश हामी पनि गरिरहेछौँ, सिकिरहेछौँ होइन।
हजुर
तर मुख्य काम त संविधान जुन निर्माण गर्नुपर्ने थियो, हाम्रो योगदान त्यो चाहिँ हामीले पुरा गऱ्यौँ होइन।
हजुर हजुर हजुर, हस् बुझियो।
र अहिले पनि हजुर म अब सिक्दैछु नि, हामी पनि धेरै कुरा हाम्रो विचारहरू तर्कहरू के के थियो त भन्ने कुरा त दिए, कसैले लेखेर दिन्छ मैले भने, कसैले म त त्यहाँ सोध्नु सबैलाई, मैले धेरै जसो लेख्नै पर्छ, मलाई नलेखिकन मैले आफ्नो गर्नै सक्दैन।
हजुर हस्, I think हजुर हस्, ठिक छ गीता म्याम, खुसी लाग्यो, एकदम खुसी लाग्यो तपाईँले पुर्याउनु भएको योगदान सुनेर एकदमै खुसी लाग्यो। यहाँलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा। अझ धेरै व्यस्त हुनुहुन्छ होला, यस्तो व्यस्त मान्छेले यति समय दिनु पनि बडो ठुलो कुरा हो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो निर्णय गर्ने जिम्मा म आदरणीय दर्शक महानुभावहरूलाई दिन चाहन्छु। अहिले भएको यो कुराकानी, यो विषयमा भएको यो कुराकानीमा गीता म्यामले दिनुभएको तर्क कतिको विश्वसनीय भयो, यो तर्कले कतिको मिनिङ राख्छ भन्ने कुराको जिम्मेवारी, यसलाई मूल्याङ्कन गर्ने जिम्मा कम्प्लिटली म दर्शकहरूलाई दिन चाहन्छु। र टेलिफोन लाइनमा यतिखेर हुनुहुन्छ इन्द्र पोखरेलजी, म उहाँलाई स्वागत गर्न चाहन्छु भरतपुरबाट। इन्द्रजी नमस्कार, स्वागत छ यहाँलाई। हजुर इन्द्रजी नमस्ते, स्वागत छ यहाँलाई। इन्द्रजीसँगको सम्पर्क टुटेको जस्तो लागिरहेको छ मलाई। हजुर सुनिरहनु भएको छ इन्द्रजी?
हजुर नमस्ते।
हजुर हजुर, धन्यवाद इन्द्रजी, आफ्नो सिधा कुरा राख्न सक्नुहुनेछ।
ए हजुर, यो बिपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलको बारेमा हजुरले जुन भन्नुभएको थियो नि, वास्तवमा सुधार केही पनि भएको छैन भन्ने बारे हो मेरो।
हो, हामी फलो गरिरहेका छौँ, हामीले थाहा पाएका छौँ बीबी क्यान्सर अस्पतालको विषयमा कुराकानी गर्नुभएको छ तपाईँले होइन? हामीले कुरा फलो गरिरहेका छौँ, त्यसमा अन्य विविध विषयहरू छन्, हामीले छोडेका छैनौँ यहाँलाई।
होइन, सिटी स्क्यान गर्न, सुन्नु, सिटी स्क्यान गर्नलाई 10 दिनपछि डेट दिएको छ, भिडियो एक्सरे गर्न 3 दिनपछि डेट दिन्छ।
हजुर
अनि रेडिएसनको लागि मेसिनै छैन यहाँ, तपाईँलाई 2-3 महिना लाग्छ काठमाडौँ जानुहोस् भनेर उहाँहरूले प्राइभेट खोल्नुभयो काठमाडौँमा, 2 लाख रुपियाँ लाग्छ अरे सुरुमा धरोटी जम्मा गर्नलाई।
हजुर
अनि अब उनीहरूले त गर्ने यहाँ निःशुल्क छ, त्यो सुविधाहरू केही पनि छैन।
हजुर हजुर
अनि यस्तै यस्तै गरी अब काम गर्न नखोज्ने त्यस्तै त्यस्तै प्रकृति भइरहेको छ।
हजुर, हामी फलो गरिरहेका छौँ, यहाँलाई जानकारी गराउँछौँ। हामी चाँडै नै तपाईँले हाम्रो कार्यक्रममा यस सम्बन्धी फलोअप देख्नुहुनेछ। म धन्यवाद दिन चाहन्छु यहाँलाई। अब आजको अर्को विषय, एक साता अघि नवलपरासीमा आयोजित देवचुली महोत्सवको उद्घाटन गर्न पुगेका प्रधानमन्त्रीलाई स्वागत गर्न विभिन्न स्कुलका विद्यार्थीहरूलाई उपस्थित गराउन व्हिप नै जारी गरेर कार्यक्रममा उपस्थित गराइएको रिपोर्ट हामीले प्रसारण गर्यौं। स्कुलका प्रिन्सिपलहरूले हामीसँग महोत्सव आयोजकको आग्रहपछि सबै विद्यार्थी शिक्षक कार्यक्रममा गएको पनि स्वीकारे। त्यसपछि हामीले त्यस्ता स्कुललाई किन कारवाही गरिँदैन भनी नवलपरासीका जिल्ला शिक्षा अधिकारीलाई लाइभमा सोध्यौँ। उहाँले आफू पनि त्यो कार्यक्रममा उपस्थित भएको र विद्यार्थीहरूले केही सिप र ज्ञान आर्जन गर्न सकेकाले कारवाही गर्नुपर्ने खासै कारण नभएको बताउनुभयो। यो रिपोर्ट हेर्नुहोस्।
शैक्षिक नियमावली विपरीत नवलपरासीको देवचुली नगरपालिकामा भइरहेको देवचुली महोत्सवमा विद्यार्थीको प्रयोग गरिएको विषयमा हामीले यसअघिको श्रृङ्खलामा रिपोर्ट प्रसारण गर्यौं। महोत्सवको उद्घाटन गर्न पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई स्वागत गर्न प्रगति नगरको नारायणी प्राथमिक विद्यालय र दलदलेको मुनलाइट सेकेन्डरी इङ्ग्लिसका विद्यार्थी तथा शिक्षकलाई अनिवार्य उपस्थितिको व्हिप जारी गरेर र्यालीमा सहभागी गराएको विद्यालयका प्रधानाध्यापकहरूले स्वीकार गरे।
जिल्ला शिक्षा कार्यालयलाई चाहिँ अब त्यो दिन त अब सबैको उ थियो सर, के अरे जानै पर्ने भनेर हामीलाई लेटर आएको थियो, चिठी आएको थियो। चिठीको आधारमा हामी समितिलाई सबैलाई खबर गरेर समितिको रोबरमा गइएको छ। आयोजकको निमन्त्रणमा आयोजकले कल गरेर पठाइदिए।
तर यस विषयमा नियमावली नै मिचेर विद्यार्थी प्रयोग गर्ने विद्यालयलाई के कारवाही गर्नुहुन्छ भनी हामीले जिल्ला शिक्षा अधिकारी मानबहादुर घिमिरेसँग कुरा गर्दा घिमिरेले विद्यालयले कुनै गल्ती नगरेको भन्दै यो विषयलाई ठूलो बनाउनु नपर्ने दावी गरे।
स्थानीय स्तरमा 1 घन्टा 2 घन्टाका लागि उनीहरूको लागि केही सिकाइ हुने हिसाबले चाहिँ अवलोकन गराउन लगेको हो भने आफूले म्यानेज गर्न सक्छन्। त्यसलाई हामी त्यति धेरै ठुलो गम्भीर रूपमा लिनु हुँदैन भन्ने मेरो दृष्टिकोण हो।
शैक्षिक नियमावली अनुसार विद्यालयका विद्यार्थीहरूलाई कुनै पनि राजनैतिक व्यावसायिक कार्यक्रमहरूमा प्रयोग गर्न नपाइने तथा अन्य सार्वजनिक सभा समारोहमा प्रयोग गर्दा जिल्ला शिक्षा कार्यालयबाट स्वीकृति लिनुपर्नेछ। तर नवलपरासीमा भने जिल्ला शिक्षा अधिकारी घिमिरेले कारवाही त के, उनीहरूले गल्ती गरेको समेत स्वीकारेनन्।
आदरणीय दर्शक महानुभावहरू, हामीले यस विषयमा रिपोर्टिङ गरेपछि हाम्रा धेरै दर्शकहरूले जिल्ला शिक्षा अधिकारी जिम्मेवार नभएको भन्दै उनलाई कारवाही गर्न, उच्च निकायसँग कुरा गर्न भनेर पनि आग्रह गर्नुभयो। आज हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ शिक्षा मन्त्रालयका सचिव शान्तबहादुर श्रेष्ठ। सचिवज्यू नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
सरज्यू, यो हामीले यसबारेमा यति धेरै कुराहरू गरिसकेका छौँ, विशेष गरेर एकजना विद्यार्थीको मृत्यु पनि भइसकेको हुनाले यस विषयलाई हाम्रो कार्यक्रमले त यति धेरै फलोअप गरेको छ। मन्त्रीज्यूलाई पनि हामीले यसबारेमा कुराकानी गरायौँ, स्पष्ट रूपमा मन्त्रीज्यूले पनि सबैलाई भनिसक्नु भएको छ लाइभ टेलिभिजनमा, र बारम्बार यी घटनाहरू दोहोरिन्छन्। एकचोटि सचिवज्यूले एकदमै बुझ्ने भाषामा, तपाईँका मातहतका सबै जिल्ला शिक्षा अधिकारीहरूले र विद्यालयहरूले बुझ्ने भाषामा यो बारेमा स्पष्ट पारिदिनुहोस् त, विद्यार्थीहरूलाई यो अनुमति नलिइकन रेगुलर पठन पाठनलाई इन्टरप्ट गरेर लिएर जान पाइन्छ कि पाइँदैन?
विद्यालयको मुख्य काम भनेको प्राज्ञिक अथवा शैक्षिक कार्यक्रम शिक्षा प्रदान गर्नु हो।
हजुर
त्यसकारण शैक्षिक कार्यक्रममा असर पर्ने गरी कुनै पनि विद्यालयले अन्य ठाउँमा विद्यार्थीको प्रयोग गर्न हुँदैन र कुनै विशेष परिस्थितिमा पनि त्यो प्रयोग गर्ने कुरा होइन।
हजुर हजुर
त्यसकारण अब शैक्षिक कार्यक्रमभित्र चाहिँ अतिरिक्त क्रियाकलापको रूपमा शैक्षिक कार्यक्रमलाई प्रवर्धन गर्ने र त्यस्तै कतिपय सामाजिक क्षेत्रमा विद्यार्थीलाई समाजसँग इन्क्लुजन गर्ने हिसाबले कतिपय कार्यक्रम विद्यार्थीको प्रयोग हुन सक्छन्।
हजुर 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 सक्छन्,
यो कुरा एउटा सामाजिक सद्भाव, मान्यता र संस्कृतिभित्रको विषय हो। त्यो बाहेक विद्यार्थीलाई प्रयोग गर्ने कुरा सामान्यतया नैतिक रूपमा पनि गरिँदैन।
गरिँदैन। र अर्को कुरा, यदि त्यसै गरी विद्यालयको नियमित पठन पाठनलाई रोक्नु पर्दा, इन्टरप्ट गर्नुपर्दा सम्बन्धित जिल्ला शिक्षा कार्यालयको अनुमति लिनुपर्छ कि पर्दैन?
सामान्यतया विद्यालयको पठन पाठन रोक्ने भन्ने विषय नै होइन।
हो,
अब हामी एउटा पक्ष के हो भने कतिपय कुराहरू अब रोक्ने गरी त अनुमति पनि हुँदैन, रोक्ने गरी अनुमति माग्ने कुरा पनि आउँदैन।
हजुर
विषय के हो भने हामीले त्यसअनुसार काम गर्यौँ कि गरेनौँ भन्ने पक्ष मात्रै हो।
हजुर,
त्यसैले मैले भन्छु कि सामान्यतया यस्तो कुरा गर्न हुँदैन।
हुँदैन। अब त्यस्तो गरिएको छ भने त्यसलाई कारवाही गर्नका लागि कुनै हिचकिचाहट त छैन नि?
होइन, अब यो विद्यालयको शैक्षिक पठन पाठनमा असर पर्ने गरी अथवा शैक्षिक पठन पाठनमा प्रतिकूल असर पर्ने गरी अब कुनै पनि कार्य गर्नु हुँदैन भने त्यो कार्य चाहिँ अब नैतिक रूपमा पनि जिम्मेवार हुनुपर्ने, कतिपय कारवाही दायरामा आउनुपर्ने पनि अवस्था हुनसक्छ।
हजुर। र अर्को कुरा सचिवज्यूलाई म यही मौकामा सोधिहाल्छु, विभिन्न मेलाहरू हुने गर्दछन्, विभिन्न एक्सपोहरू हुने गर्दछन्, अझ राजनीतिक दलका नेताहरूलाई स्वागत गर्नलाई लाइनै लगाएर पनि राखिएका हुन्छन्। यस्तो किसिमको गतिविधि, विशेष गरेर एकजना विद्यार्थीको यसै घटनामा मृत्यु भइसकेको र अन्य विभिन्न यस्ता किसिमका घटनाहरू भएको, ती मेलाहरूमा, ती एक्सपोहरूमा मादक पदार्थहरू बेचेकोदेखि लिएर विभिन्न रिपोर्ट बनाइसक्दाखेरि पनि यो पर्टिकुलर ठाउँ जहाँ बिना अनुमति प्रधानाध्यापकहरूले भनेका छन् अनुमति लिइएको छैन, यसलाई कारवाही गर्न सकिन्छ कि सकिँदैन? हामीले प्रमाणहरू दियौँ भने।
यो कार्य गर्न सकिन्छ, कार्य गर्न नसकिने कुरा होइन।
हजुर
अब भनौँ न, मैले शैक्षिक कार्यक्रमलाई असर पर्ने गरी वा शैक्षिक र सामाजिक अतिरिक्त क्रियाकलापका कार्यक्रमहरूमा विद्यार्थीको प्रयोग हुन नसक्ने भन्ने कुरा त भएन।
हजुर
तर पनि त्यहाँ पनि विद्यार्थीको उमेर, विद्यार्थीले त्यो कार्यक्रम भाग लिँदा गर्नुपर्ने कामहरू, उसको शारीरिक अवस्थालाई ध्यान दिनुपर्छ नै।
हजुर
त्यो बाहेकका विषयमा अब ती बाहेक विशेष अब अन्य किसिमका कामहरूमा जुन तपाईँले भन्नुभयो त्यो कुरा जसमा विद्यार्थीहरूको अतिरिक्त क्रियाकलापसँग सम्बन्धित हुन्छ ती विषयमा प्रयोग गर्नु भनेको राम्रो होइन।
हजुर हजुर
यस हिसाबले तिनीहरूलाई सचेत गराउन लगायतका कानुनका कामहरू कारवाहीहरू गर्न सकिने अवस्था आउन सक्छ।
हजुर, हो, यही हामीले जान्न खोजेका थियौँ। यदि त्यस्तो छैन भने हामी टेलिभिजनबाट चिच्याउन हामीलाई पनि जरुरी छैन, पाइन्छ भने यदि हामी विषयहरू उठाएर अगाडि बढाइदिन्छौँ, समाजमा त्यस्ता घटना घटिसकेका छन्, भइरहेका छन्, त्यसलाई रोक्न हामी भनिरहेका छौँ भने प्लिज हाम्रो यो आवाजलाई यहाँहरूले गर्नुपर्ने काम हामी गरिरहेका छौँ, कृपया अलिकति स्पष्टसँग सबैलाई टेलिभिजनबाट भनिदिनुहोस् न।
हो, यस्तो हो। धन्यवाद। यो एउटा यहाँहरूको हाम्रो यो सहकारीको पक्ष पनि हो, किनभने समाजमा भएका विभिन्न गतिविधिहरूलाई बाहिर ल्याउनु यहाँहरूको कर्तव्य हो भने त्यस्ता गतिविधिहरूमा जुन जुन निकायसँग सम्बन्धित त्यस्ता गतिविधिलाई रोक्ने, त्यसलाई न्यूनीकरण गर्ने र यसमा अब प्रोत्साहन गर्न नदिने कार्य नेपाल सरकारका विभिन्न निकायले गर्नुपर्छ।
हजुर हजुर
यस सम्बन्धमा यहाँले गर्नुभएको ध्यान आकर्षणको लागि हामी धन्यवाद दिन चाहन्छौँ र यस विषयमा विशेष गरी यस्ता गतिविधि जुन शैक्षिक कार्यक्रमसँग सम्बन्धित छैनन् र अतिरिक्त क्रियाकलापसँग सम्बन्धित छैनन्, यस्ता विषयलाई निरुत्साहित गर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता छ।
हजुर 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 हस् सचिव, म धेरै धेरै धन्यवाद, यहाँले स्पष्टसँग राखिदिनु भएको छ र म आशा गर्दछु यहाँ भएका नियम कानुनहरूलाई मेनिपुलेट गरेर, घुमाएर, बङ्गाएर, टिङ्गाएर शब्दहरूका विविध अर्थहरू खोजेर विद्यार्थीहरूको पठन पाठनलाई असर गर्ने काम नगरियोस्।
हस् सर, thank you. हस् सर।
हामीलाई अझै पनि थाहा छ, राजनीतिक दलले आफ्नो झन्डा, आफ्नो विचार कलिला विद्यार्थीहरूलाई बोकाइरहेको छ। यो हुन हामी दिँदैनौँ। हाम्रो कार्यक्रममा यस विषयमा फलोअपहरू आइ नै रहन्छन्। म दर्शकहरूलाई र सम्बन्धित निकायलाई एकदमै कडा रूपमा यो बारेमा भन्न चाहन्छु, जानकारी गराउन चाहन्छु। र अब आजको अर्को विषय, माओवादी सशस्त्र द्वन्द्वका क्रममा धेरै घरबार विहीन बने, धेरैले आफ्ना आफन्त गुमाए। द्वन्द्वका पीडितहरूलाई न्याय दिन सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगले काम गरिरहेको छ। तत्कालीन समयमा माओवादीका नाममा विभिन्न खराब व्यक्तिहरूले फाइदा पनि उठाए। त्यस्तै पीडित मध्येका एक हुन् प्युठानका मिश्रण केसी। माओवादी द्वन्द्व सकिएको एक दशक बढी भए पनि केसीले आफ्नो घर जग्गा फिर्ता पाएका छैनन्। आउनुहोस् यो रिपोर्ट हेर्नुहोस्। माओवादीले सुरु गरेको सशस्त्र द्वन्द्व सकिएको एक दशक बढी भयो। यस अवधिमा माओवादीले मात्रै 3 पटक सरकारको नेतृत्व गर्यो। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल तेस्रो पटक प्रधानमन्त्री भई सरकारको नेतृत्व गरिरहेका छन्, तर द्वन्द्वका घाउहरू अझै मेटिएका छैनन्। तत्कालीन समयमा माओवादी नामबाट लुटिएका व्यक्तिहरूले अझै न्याय पाएका छैनन्। यस्तै एक पात्र हुन् प्युठानका मिश्रण केसी। माओवादी द्वन्द्वका कारण घरबार विहीन भएको 12 वर्ष भयो। प्युठानको बागदुलामा घर खेत छ उनको, तर त्यहाँ नपुगेको 12 वर्षभन्दा बढी भयो उनको। तत्कालीन समयमा स्थानीय माओवादी कार्यकर्ताले नक्कली कागज पत्र बनाई आफ्नो घर खेत कब्जा गरेको बताउँछन् उनी। प्युठानको चुजा गाविस वडा नम्बर 6 बस्ने बुद्धबहादुर जीसीले स्थानीय प्रेम पण्डित र मधुसूदन पण्डितलाई साथमा लिई कुटपिट गर्दै आफ्नो घर खेत कब्जा गरेको आरोप उनले लगाएका छन्।
मारिदिन्छु भने अब ज्यान बचाउने बच्चाहरू साना छ, मारिदिन्छु, अब चाहिँ त्यस कारणले अब तपाईँ चाहिँ के गर्नुहुन्छ भनेपछि उहाँले चाहिँ मधुसूदन पण्डित भन्ने एउटा व्यक्ति छन् त्यहाँ र प्रेम पण्डित भन्ने, उहाँलाई यो जग्गा चाहिँ यो जग्गाभित्र यसले पाइलो हाल्छ भने यसका खुट्टै काटेर लेखर्ने, अब उनी माओवादी समर्थक फेरि खुट्टै काटेर लेखर्ने, पाइलो हाल्दैन भने प्युठान जिल्लामा यसलाई बस्न दिने भनेपछि अब हाम्रो घरबासै सबै जग्गाहरू उठिसकेपछि त्यहाँ बस्न सक्ने कुरो भएन।
केसीले जिल्ला अदालत प्युठानमा मुद्दा दर्ता गरेपछि त्यहाँबाट विस्थापित भएका उनलाई कुटपिट गरी जिल्ला प्रवेशमा नै रोक लगाइएको उनले बताए।
उनले जो बल प्रयोग गरिरहेको छन् नि, अब जग्गा त अब कागज त झुटा छ तर जग्गा अब हामीले खेती गरेर नष्ट गरिदिने, ट्र्याक्टरहरू लगाइदिने।
अदालतमा उपस्थित नभएपछि जिल्ला अदालतले पनि उनको विपक्षमा फैसला गर्यो। त्यसपछि सर्वोच्च अदालत पुगेका केसीको रिट हदम्याद नागेको भन्दै सर्वोच्चले पनि खारेज गरिदियो। कतैबाट न्याय नपाएपछि उनी सोमबार हाम्रो कार्यालय आइपुगे।
धम्की भएपछि अख्तियारले सबै चाहिँ डिएसपी लगाएर कागज निकालिदिनु भयो, पुलिस लगाएर कागज निकालिदिएपछि तपाईँ माथि जानुहोस् भनेर पठाउनु भयो। माथि आएपछि हामीले यहाँको चाहिँ टङ्गाल मेन अख्तियार अफिसमा गएर दिँदाखेरि उहाँले हाम्रो कार्यक्षेत्र होइन, तपाईँ अदालतमा जानुहोस् भन्नुभयो। फेरि।
अड्डा अदालतबारे केही जान्दैनन् उनी। उनका 5 छोरी र 2 छोरा छन्। भारत गएको 27 वर्षीय जेठो छोरो सम्पर्कविहीन भएको 3 वर्ष बढी भयो। उमेर 50 नागेका उनी अझै पनि आफ्नो घर खेत फिर्ता पाइन्छ कि भनी विभिन्न ठाउँ धाइरहेका छन्। आदरणीय दर्शक महानुभावहरू, विभिन्न क्षेत्रबाट पीडा पाएका मानिसहरू आशाको झिनो त्यान्द्रो बोकेर जब हाम्रो कार्यालय र हाम्रो कार्यक्रमसँग आइपुग्नुहुन्छ, हामीलाई लाग्दछ हामीले ती मानिसहरूको आँसु पुस्न सक्नुपर्दछ, ती मानिसहरूको गुनासो सुन्न सक्नुपर्दछ र तिनको व्यथा, वेदना र समस्यालाई टेलिभिजनमा प्रसारण गर्नुपर्दछ। हाम्रो उद्देश्य यही रहेको छ, विविध समस्याहरू प्रस्तुत गर्दै तिनलाई समाधानतर्फ लैजाने कोसिसमा हाम्रो कार्यक्रम 33औं श्रृङ्खलामा अगाडि बढेको छ। दर्शकहरूको अपार माया, साथ, हौसला र विश्वास पाएर हामी यकिनका साथ भन्न सक्दछौँ, हामी धेरै आँखाका आँसुहरू पुस्न सक्ने क्षमता र सामर्थ्य राख्दछौँ। आजको कार्यक्रममा अन्य विविध विषय रहेका छन्, कहीँ नजानुहोला। विशेष गरेर झापामा रहेको एउटा अस्पतालको व्यवस्थापनका विषयमा कुराकानी गर्नेछौँ। त्यसै गरी जनकपुरमा रहेको जानकी मन्दिरमा भारतीय झन्डा फहराएको विषयलाई लिएर सामाजिक सञ्जालमा भएको आजको चर्चाबारे कुराकानी गर्नेछौँ। अनि अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारी बियर पिएर बसिरहेको दृश्य पनि हामीलाई हाम्रा दर्शकले पठाउनु भएको छ। यो सबै कुरामा हामी कुराकानी गर्नेछौँ। अहिलेलाई बेला भएको छ एउटा छोटो विश्रामको। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
हामी स्टुडियोमा न्युज 24 टेलिभिजनको स्टुडियोमा प्रत्यक्ष रूपमा उपस्थित छौँ र यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। जनताबाट आएका, तपाईँबाट आएका विभिन्न समस्याहरूलाई लाइभ समाधान गर्ने कोसिसमा रहेको यो कार्यक्रममा तपाईँ पनि सहभागी हुन सक्नुहुनेछ। 1660 011 24 24 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो। यहाँले प्रत्यक्ष कुराकानी गर्नु भएर हामीसँग जोडिन सक्नुहुन्छ। सिधा कुरा जनतासँग 24 हाम्रो स्काइप आइडी हो, यसमार्फत पनि यहाँ जोडिन सक्नुहुन्छ। र अब कार्यक्रमको बाँकी विषयवस्तुतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। जनकपुरमा भएको एउटा घटनाबारे। जनकपुर स्थित पवित्र धार्मिक स्थल जानकी मन्दिरमा भारतीय झण्डा फहराएको तस्बिर आज दिनभर सामाजिक सञ्जालमा देखियो। हाम्रा धेरै दर्शकहरूले यो विषयलाई जसरी पनि उठाइदिन भनेर झण्डा फहराइरहेको फोटो पठाउनु भएको थियो। दर्शकहरूको अत्यधिक चासोपछि हामीले यस विषयमा सत्य तथ्य पत्ता लगाउने प्रयास गरेका छौँ। जस अनुरूप जनकपुर स्थित हाम्रा टिभी जर्नलिस्ट राजकमल सिंहले यसको सत्य तथ्य पत्ता लगाएका छन्। दर्शकहरूको अनुरोधमा प्रस्तुत छ यो रिपोर्ट।
पछिल्लो समय नेपालमा भारतीय नम्बर प्लेटका गाडीहरू ठूलो संख्यामा देखिन्छन्। हुँदा हुँदा जनकपुरको जानकी मन्दिर अगाडि नै भारतीय झण्डा फहराइएको छ। जानकी मन्दिर अघि भारतीय झण्डा फहराइरहेको फोटोले दिनभर सामाजिक सञ्जालमा चर्चा पायो। हामीलाई हाम्रा दर्शकले झण्डाको फोटो पठाई यस विषयमा रिपोर्टिङ गर्न आग्रह गरेपछि हाम्रा जनकपुर स्थित टिभी जर्नलिस्ट राजकुमार सिंह त्यहाँ पुगे। हाम्रा टिभी जर्नलिस्ट जानकी मन्दिर अघि पुग्दा मन्दिरका महन्तले झण्डा हटाउन लगाइसकेका रहेछन्।
त्यति बेला त त्यो भारत र नेपालको दुइटै झन्डा थियो होइन। अब पछि अब कसरी निकाल्यो त्यो हामीहरूलाई थाहा भएन। तब पनि अब एउटा हुन्छ नि उद्देश्यले त्यो भारतको जुन कमलको फुल भएको झन्डा छ नि, त्यो त्यतिकै प्रचारको लागि पनि राख्न सकिन्छ।
कसले र किन यो झण्डा लगाएको हो अझै खुल्न सकेको छैन।
आदरणीय दर्शक महानुभावहरू, यो विषय आज दिनभर सामाजिक सञ्जालमा चर्चाको विषय बनेर रह्यो र यसलाई चर्चा गर्ने विषय हामीले गरेका छौँ। हाम्रा दर्शकहरूको अनुरोधमा यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा आउने प्रयासमा हुनुहुन्छ जनकपुरका प्रमुख जिल्ला अधिकारी दिलीप कुमार चापागाई। हामी उहाँसँग कुरा गर्ने प्रयास गरिरहेका छौँ। एमसीआरमा रहनुभएका हाम्रा प्रड्युसर साथीहरू उहाँसँग सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ। केही समय अगाडि हाम्रो कुराकानी भएको थियो र यस विषयमा हामी लाइभ टेलिभिजनमा कुराकानी गर्छौँ भनेर उहाँलाई जानकारी गराएका थियौँ र उहाँले हुन्छ पनि भन्नुभएको थियो। हाम्रा साथीहरू यो कुराकानीलाई अगाडि बढाउने कोसिसमा रहनु भएको छ र यो कोसिस रहिरहँदा आदरणीय दर्शक महानुभावहरूलाई जानकारी पनि गराउन चाहन्छु। कार्यक्रममा आफ्नो प्रश्नहरू पठाउनको निमित्त news24nepal.tv मा गई सिधा कुरा जनतासँगको लिङ्कमा गएर तपाईँले आफ्ना प्रश्न राख्न सक्नुहुनेछ, आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ भने सिधा कुरा जनतासँगको मोबाइल एप्लिकेसन जुन एन्ड्रोइड फोनका लागि उपलब्ध छ त्यसलाई डाउनलोड गरी तपाईँ हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ, आफ्ना प्रमाणहरू हामीलाई दिन सक्नुहुनेछ। आफ्ना प्रश्नहरू पठाउँदा आफ्नो बारेमा धेरैभन्दा धेरै जानकारी दिनुहोला, आफ्नो फोन नम्बर, आफ्नो विवरण दिनुभयो भने हामीलाई थप भेरिफिकेसनको लागि तपाईँलाई सम्पर्क गर्न सजिलो हुन्छ। यतिखेरसम्म हाम्रा साथीहरू टेलिफोन सम्पर्क गर्ने कोसिस गर्दै हुनुहुन्छ, फोन उठाउनु भएको छैन। हामी यस विषयमा कार्यक्रमको अन्त्यसम्म कोसिस गरिरहनेछौँ कुराकानी गर्नको निमित्त। अहिले भने आजको अर्को विषय, झापाको दमक स्थित आम्दा अस्पतालको शौचालयमा पानी नै नहुने भनी हाम्रा दर्शकहरूले फोटोसहित गुनासो गरेका छन्। अस्पताल आउने विभिन्न रोगका बिरामीहरूले शौचालय जाँदा आफै पानी खोजेर लानुपर्ने समस्या रहेको रहेछ। यो समस्या त छँदैछ, यसका अलावा अस्पतालका शौचालय सफा नहुँदा विभिन्न रोगका महामारी बढ्ने खतरा त्यत्तिकै रहन्छ। आउनुहोस् यो हेरौँ।
झापाको दमकमा रहेको आम्दा अस्पतालको शौचालयमा पानी नहुने र अस्पतालले सरसफाइ पनि नगर्ने भनी हाम्रो दर्शक अशोक दाहाल र महेन्द्र अधिकारीले फोटोसहित गुनासो गरेका छन्। उनीहरूले अस्पतालमा रहेका बिरामीहरू शौचालय जाँदा आफैले पानी खोज्नुपर्ने समस्या रहेको गुनासो गरेका छन्। फोटोमा अस्पतालको शौचालय फोहोर रहेको स्पष्ट देख्न सकिन्छ।
आदरणीय दर्शक महानुभावहरू, अस्पताल जस्तो संवेदनशील ठाउँ कस्तो रहनु पर्दछ भन्ने कुरा हामीले टेलिभिजनबाट भनिरहनु पर्ने विषय होइन, तर त्यस्तो नभइरहँदाखेरि विभिन्न समस्याहरू आउँछन्। यस विषयमा थप कुरा गर्न हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ आम्दा अस्पतालका निर्देशक डाक्टर नवीन ढकाल। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
डाक्टर साहब, यो अस्पताल विशेष गरेर कस्तो एउटा हाइजिनको हिसाबले, स्वच्छताको हिसाबले, सफाइका हिसाबले कस्तो रहनुपर्छ भनेर डाक्टर साहबलाई मैले भन्नु भनेको त्यो एउटा एकदमै अचम्मको कुरा हुन्छ, त्यो मैले भनिरहनु पर्ने विषय नै रहँदैन। तर हाम्रा दर्शकहरूले त्यहाँको अवस्था खिचेर पठाएको तस्बिरहरू हेर्दाखेरि असाध्यै दया लाग्ने अवस्थामा रहेको देखियो, के भन्नुहुन्छ?
हजुर, यो एउटै तस्बिरलाई हेरेर यदि तपाईँले चाहिँ त्यसलाई इभ्यालुएसन गर्नु भएको छ भने म यही टेलिभिजन मार्फत तपाईँलाई के भन्न चाहन्छु भने आनन्द अस्पतालमा कतिवटा टोयलेट छन्, सबै टोयलेट हो।
हजुर
त्यो पर्टिकुलर जुन उहाँहरूले खिचेर पठाउनु भएको छ त्यो चाहिँ हाम्रो एउटा वार्डको चाहिँ एउटा खण्डको चाहिँ टोयलेटमा चाहिँ
हजुर हजुर
पानीको चाहिँ तपाईँको मोटर बिग्रेको कारणले गर्दा 2 दिनदेखि त्यसमा प्रब्लम भइरहेको थियो र त्यही बेलामा खिच्नुभयो कुनै अब भनौँ न भिजिटरको, कुनै पेसेन्टको भिजिटरले होइन।
हजुर
तर खास भन्ने भने चाहिँ हाम्रो हस्पिटलमा अरू पनि थुप्रो टोयलेटहरू छन् हेर्नुहोस्।
हजुर,
अब त्यसमा के कतिको सरसफाइ छ तपाईँले आफ्नो मान्छे पठाएर सम्पूर्ण हस्पिटलकै खिचेर देखाउँदा चाहिँ राम्रो हुन्थ्यो, यो एउटा मात्र देखाएर फोकस गर्नुभन्दा राम्रो।
ठिक छ सर।
तर यो बारेमा पनि म के भन्न चाहन्छु भने यो जुन चाहिँ अहिले देखाइराख्नु भएको छ यो हाम्रो अस्पतालको सबभन्दा पुरानो बिल्डिङतिरको हो।
हजुर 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 हजुर
त्यहाँनिरको चाहिँ तपाईँको पानीमा भनौँ न त्यहाँ चाहिँ पानी आउनमा चाहिँ समस्या रहेको कारणले गर्दाखेरि चाहिँ तपाईँको दुईटा त्यही टोयलेटभित्र चाहिँ तपाईँको दुईटा बाल्टिन राखेर हामीले बाल्टिनबाट चाहिँ पानी बोकेर अलिकति लानुसम्म पर्नेसम्म त्यो चाहिँ राखेको फर the time being.
हजुर हजुर
तर त्यो पनि हामी बनाउँदैछौँ र यही टेलिभिजन मार्फत म तपाईँलाई के भन्न चाहन्छु भने आनन्द अस्पतालले इभन होल दमक सिटी नै सरसफाइको लागि चाहिँ एउटा अभियान जुन हामीले चलाइरहेछौँ त्यसमा पनि हामी इन्भल्भ छौँ र शौचालय नै बनाइदिनु भनेर पनि इभन हामीले नगरपालिका र अरू उद्योग वाणिज्य सङ्घदेखि लिएर अरू पनि सङ्घ संस्थासँग चाहिँ हामीहरूले एउटा रिक्वेस्ट पनि गरेका छौँ, त्यसको नक्सा पनि बनिसकेका छ है।
हजुर, ठिक छ सर, ठिक छ सर। सर त्यसमा आउला। अघि सरले भन्नुभयो 2 दिनदेखि, कहिलेदेखि कुन दिनदेखि कुन दिनसम्म सर एकचोटि भनिदिनुहोस् त।
हजुर, यो चाहिँ जुन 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 यो तस्बिर खिच्नु भएको छ यो चाहिँ तपाईँको लास्ट विकमा चाहिँ यो समस्या परेको थियो है।
2 दिनदेखि बिग्रेको भन्नुभयो, कहिले गयो? हजुर, कहिलेदेखि कहिले गयो? हजुर, अहिले ठिक छ सर?
तर त्यही टोयलेटभित्र पानी नभएको चाहिँ होइन, टोयलेटभित्र पानी छ, बाल्टीमा चाहिँ बोक्नुपर्ने कारणले गर्दाखेरि चाहिँ त्यो समस्या भएको हो, टोयलेटभित्र पानी नभएको होइन है।
हजुर हजुर,
अब
सरले 2 दिन भन्नुभयो, त्यही भएर हामीलाई यो कहिले पठाएको कसरी आएको थाहा छ सर। ठिक छ, राम्रो हुनुपर्छ। तपाईँले यो भन्नुभयो, जुन कन्फिडेन्टका साथ भन्नुभयो त्यसमा मलाई वाद विवाद गर्नु छैन।
होइन, हजुर
तर जुन सरले भन्नुभयो नि यो सफाइ छ हाम्रो, अरू पनि हेर्नुहोस् म्यानेजमेन्ट सबै चिज ठिक छ भन्नुभएको छ, जुन कन्फिडेन्टका साथ सरले भन्नुभयो त्यो त ठिक छ।
हजुर
तर यससँगै थपेर म एउटा कुरा के भन्छु भने आज दिनभर तपाईँको वेबसाइटमा भएको टेलिफोनमा सम्पर्क गर्न खोज्दा कहीँ कतै पनि सम्पर्क हुन सकेन सर। त्यस कारणले गर्दाखेरि यो हजुर
हजुर सुन्नु न, आज त स्याटरडे हो होइन, अब स्याटरडे त अफिसको त फोन बन्द हुन्छ, त्यही भएर होला तपाईँ वर्किङ डेमा
होइन सर, अस्पतालको नम्बर त किन, अस्पताललाई त शनिबार किन नि सर, इमर्जेन्सी पर्ला वेबसाइटमा।
होइन। अस्पतालको त तपाईँको 023 580 989, 023 580 667 र 021 23 581 009मा त तपाईँको 24 घन्टा जतिखेर नि फोन आउनुहुन्छ नि।
तर तपाईँको वेबसाइटमा भएका नम्बरहरू सबै ट्राई गरियो, तपाईँको गार्डदेखि खोजेर हामीले गर्न खोज्यो, सम्पर्क हुन सकेन। र अर्को कुरा सरले भने जस्तै हाम्रा टिभी जर्नलिस्ट राजु पौडेललाई हामी अस्पतालमा पठाउँछौँ। यदि तपाईँले भने जस्तै अस्पताल राम्रो छ भने हामी जस्ताको तस्तै देखाउँछौँ सर।
ल हुन्छ हुन्छ, ल हुन्छ।
हस्
यही टेलिभिजन मार्फत तपाईँले अरू हस्पिटलका विभिन्न शौचालयहरू कहाँ के कस्तो अवस्थामा छ त्यो सबै मेरो अनुहारसहित देखिने गरेर चाहिँ देखाइदिनु होला, म त्यसको लागि कुरेर बस्छु।
ए सर, हामीले देखाइरहेका छौँ, त्यसमा चिन्ता नगर्नुहोस्, हामी देखाइरहेका छौँ, क्रमशः देखाइरहेका छौँ सर।
हजुर हस्, हुन्छ हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म समयका लागि। र अब अर्को विषयतर्फ लिएर जान्छ आदरणीय दर्शक महानुभावहरू, फेरि एकपटक नचाहँदा नचाहँदै अन्तर्राष्ट्रिय विमानस्थलको चर्चा गर्नु परेको छ। नचाहेको यस कारण हो कि उसै पनि विदेशीहरू तिमीहरूको अन्तर्राष्ट्रिय विमानस्थल असुरक्षित र अव्यवस्थित छ भन्दै आइरहेका छन्। किलोका किलो सुन छिर्न सक्ने एयरपोर्टको सुरक्षा स्थिति त जगजाहेरै छ, अनि दिनानुदिन उजागर हुने कमजोर व्यवस्थापन पनि जगजाहेर नै छ। लापरवाहीको हद यतिसम्म नाग्दैछ कि कर्मचारी विमानस्थलभित्र खुलेआम युनिफर्ममा ड्युटी आवरमै बियरको चुस्की लिइरहेको देखिन्छन्। डरभर नभएर अलिकति पनि नहुने किन होला भन्ने विषयमा हामीलाई जिज्ञासा लागेको छ र हामीले जति बोले पनि अब प्रस्तुत हुने भिडियोले त्योभन्दा बढी बोल्नेछ। आउनुहोस् यो हेरौँ।
कार्यक्रम सुरु भए लगत्तै देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलका विषयमा पटक पटक रिपोर्टिङ गर्यौं। लगेज चोरी, सुन तस्करी, सीसीटीभी खराब, बिग्रेका टर्लीहरू, फोहोर शौचालय आदि विषयमा रिपोर्टिङ गर्यौं। यसपटक हाम्रा दर्शक दिपेश कुमार श्रेष्ठले अन्तर्राष्ट्रिय विमानस्थल परिसरभित्रै कार्ड लगाएका ड्युटी आवरभित्रै रहेका कर्मचारीले बियर पिउँदै गरेको भिडियो पठाए। यस भिडियोमा विमानस्थलका कर्मचारी मात्रै छैनन्, एक उच्च पदस्थ प्रहरी अधिकारी पनि छन्। एयरपोर्टको सार्वजनिक ठाउँमा यात्रुका अगाडि खुलेआम बियर पिइरहेका छन् यी कर्मचारी। स्रोतका अनुसार बियर पिउने कर्मचारीसँगै बस्ने राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी हुन्।
हामीलाई ढिला गरी प्राप्त यो भिडियोमा कैद भएका कर्मचारी र प्रहरी अधिकारीको पहिचान आज दिन सक्दैनौँ, तर यस विषयमा हामी हाम्रो फलोअप जारी राख्नेछौँ।
आदरणीय दर्शक महानुभावहरू, समयले साथ नदिएका कारणले यस विषयमा थप कुराकानी गर्न आजका लागि सकेनौँ र यस विषयमा थप अनुसन्धानको पनि जरुरत परेको छ, थप पहिचानको जरुरत परेको छ। हामीलाई भने यो भिडियो कहिले खिचिएको थाहा नभए पनि हामीलाई भने यो ढिला गरी प्राप्त भएको छ र ढिला गरी प्राप्त भए पनि हामीले आज यो कार्यक्रममा समावेश गर्ने निर्णय गरेका हौँ। सम्बन्धित निकायसँगको कुराकानीलाई अगाडि बढाउनेछौँ। तबसम्मको लागि हामीले आजको कार्यक्रमबाट भने बिदा लिने बेला आइसकेको छ। हामीलाई आफ्ना विभिन्न समस्याहरू हाम्रो वेबसाइट मार्फत पठाउन सक्नुहुनेछ, news24nepal.tv मार्फत र हाम्रो मोबाइल एप्लिकेसन मार्फत पनि यहाँहरूले हामीलाई पठाउन सक्नुहुनेछ। आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट बिदा लिन चाहन्छौँ। सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते, रवि लामिछानेको।